स्वागत छ भाइ बहिनी तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। नेपाल अनलाइन स्कुलमा हामीले लास्ट टाइमदेखि ट्रिगोनोमेट्रीको पार्टहरू हेर्दैछौँ, क्लास 10 को अप्सनल म्याथको ट्रिगोनोमेट्रीको पार्टहरू। र ट्रिगोनोमेट्रीको पार्टहरू हेर्दै गर्दाखेरि हामीले मल्टिपल एङ्गल्स भ्याइसकेका छौँ। मल्टिपल एङ्गल्स, सब मल्टिपल एङ्गल्सको हामीले सबै सोल्युसन र सिडिसीको टेक्स्ट बुकबाट पनि क्वेसन्सहरू हेरेर सकाइसकेका छौँ। र त्यसै गरी हामीले मल्टिपल एङ्गल भ्याइसकेपछि लगभग हामीले ट्रान्सफर्मेसनको पनि transformation of product and sum यसको पनि सबै पार्टहरू भ्याइसकेका छौँ। यसमा पनि हामीलाई खासै केही समस्या आएको थिएन। जस्ट हामीले ट्रान्सफर्मेसनसम्म आइपुग्दाखेरि चाहिँ हामीहरूलाई फर्मुला एकदम इम्पोर्टेन्ट रहेछ, फर्मुलाहरू एकदम चाहिने रहेछ। ट्रान्सफर्मेसन हेर्दाखेरि पनि हामीलाई मल्टिपल सब मल्टिपल एङ्गल्सको फर्मुलाहरू चाहिने रहेछन्, अथवा हामीलाई अरू कम्पाउन्ड एङ्गल्सहरूको फर्मुला अथवा बेसिक ट्रिगोनोमेट्रिक फर्मुलाहरू सबै चाहिने रहेछन् भन्ने कुरा हामीले बुझिसकेका छौँ। यो कुराहरू बुझिसकेपछि हामीले आजको क्लासमा पहिलो कुरा त हामीले फर्स्ट प्रायोरिटी त हामीले केलाई दिनु पर्यो भन्दाखेरि फर्मुलालाई है। फर्मुला एकदमै हामीले सबै फर्मुलाहरू भ्याउनु पर्यो। फर्मुला कसरी पढ्ने त्यो टिप्सहरू पनि मैले दिइसकेको छु। फर्मुला पढ्नको लागि त्यो हुनसक्छ तपाईँ चार्ट पेपरहरू बनाउनुहोस्, चार्ट पेपरमा फर्मुला लेखेर बिहान बिहान बेलुका हेर्ने गर्नुहोस् त्यो फर्मुलाहरूलाई, अथवा एउटा फर्मुला चिट सिट बनाउनुहोस्, अथवा फर्मुला बुक बनाउनुहोस् आफ्नो, अथवा प्ले कार्डमा फर्मुला लेखेर त्यसलाई याद गर्ने टेक्निकहरू फलो गर्नुहोस्। तर कसरी हुन्छ फर्मुला चाहिँ आफूले कण्ठ पार्नै पर्यो है ट्रिगोनोमेट्री, किनकि ट्रिगोनोमेट्रीमा फर्मुला हेर्नु हुँदैन भने तपाईँले भित्र इनसाइड पार्टमा जानै सक्नु हुँदैन क्या। त्यसपछि फर्मुला आइसकेपछि आफूले फर्मुला आइसकेपछि पनि ट्रिगोनोमेट्रीमा के हुन्छ भने एउटै क्वेसनलाई डिफ्रेन्ट टेक्निक्सले है, एउटा मात्रै टेक्निक हुन्छ भने छैन है, डिफ्रेन्ट टेक्निक्सले हामीले सल्भ गर्नुपर्ने हुन्छ। सो हामीले टेक्निक्सहरू जान्नको लागि गेटवे भनेको हाम्रो के भयो त, त्यसमा जाने बाटो के भयो त, हाम्रो फर्मुला भयो है। त्यो टेक्निकसम्म पुग्नको लागि पहिलो कुरो फर्मुला जान्नु पर्यो। मैले फर्मुलालाई एकदमै एकदमै धेरै इम्पोर्टेन्स दिइरहेको छु है। लास्ट टाइम लास्ट भिडियोजहरूबाट पनि धेरै इम्पोर्टेन्ट छ भनेर मैले भनिसकेको छु। यो कुराहरू कतिको हेरिरहनु भएको छ, फर्मुलाहरू हेरिरहनु भएको छ भने यसलाई सकेसम्म आफूले साथीहरूलाई पनि यही कुराहरू पढाउने, यही कुराहरू पढाउँदाखेरि अझ आफूलाई पनि आउने हुन्छ। त्यो कुराहरू गर्नुहोस्, फर्मुलाहरू छोड्दै नछोड्नुहोस् है कुनै पनि फर्मुला। र लास्ट टाइम हामीले मल्टिपल सब मल्टिपल एङ्गल्स र ट्रान्सफर्मेसन भ्याइसकेपछि अबको टर्ममा चाहिँ हामी के हेर्छौँ भन्दाखेरि कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिज हेर्छौँ है त। कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिज हो, यो हेर्छौँ भने। सो यो कुरामा जानुभन्दा अगाडि मैले एउटा कुरो भन्न चाहेँ है। हामीले लास्ट टाइमदेखि भन्दैछौँ, मैले सुरुमा ट्रिगोनोमेट्री सुरु गर्ने बेलामै एउटा कुरा भनेको थिएँ क्या, ट्रिगोनोमेट्री हो, as the name suggest trigonometry भनेर मैले यो टर्म पहिला पनि एक्सप्लेन गरेको थिएँ। ट्रिगोनोमेट्री भनेको तिनवटा एङ्गलको मेजरमेन्टलाई ट्रिगोनोमेट्री भनिएको हो भनेर भनेको थिएँ। यो कुरा कतिको याद गर्नुभएको छ? यदि यो कुरा याद गर्नुभएको छ भने कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिजमा हामीले गर्ने एउटै कुरा हुन्छ क्या। खासमा एउटा कुरो त हामीले बुझ्नुपर्छ पहिला सुरु, यो भनेको overview, as a overview conditional trigonometric आइडेन्टिटिजमा मैले यो किन तिनवटा एङ्गलको कुरा किन ल्याएँ भन्दाखेरि अन्तिममा हामीले गर्ने भनेको एउटा ट्रायङ्गलको है, ट्रायङ्गलको एङ्गलको समलाई लिएर हामीले यो कुरा गर्ने हो। भनेको एउटा एङ्गल, अर्को एङ्गल, अर्को एङ्गल, तिनवटा एङ्गलको सम, because हामीलाई थाहा छ नि त एङ्गल ट्रायङ्गलको एङ्गल्सहरूको सम भनेको 180 डिग्री हुन्छ हो। ट्रायङ्गल पढ्ने बेला ट्रायङ्गलको बेसिक एक्सपेरिमेन्टल प्रुफ अथवा बेसिक फर्स्ट आइडेन्टिटी भनेको के हो त ट्रायङ्गलको, it's sums of all the angle of a triangle is 180 degree, यो कुरो पढेको हो होइन। अनि कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिजमा पनि हामी यही 80 डिग्री र 90 डिग्रीलाई नै लिएर हाम्रो आइडेन्टिटिजहरू प्रुभ गरेर आएको हुन्छौँ हो। यदि यो हो भने पहिला सुरु त बुझ्नु पऱ्यो नि हामीले होइन, कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिजमा यो आइडेन्टिटिज भनेको चाहिँ के हो त, कन्डिसनल आइडेन्टिटिज नै भनौँ न होइन। कन्डिसनल आइडेन्टिटिज भनेको के हो? तपाईँलाई आइडेन्टिटिज बुझ्नु हुँदैन भने एउटा कुरो त बुझ्नुहुन्छ। एउटा कुरो के बुझ्नुहुन्छ भन्दाखेरि एउटा राम भन्ने मान्छे छ हो, राम भन्ने मान्छे छ भने उसको आइडेन्टिटी भनेको अथवा उसको आइडेन्टिटी भनेको नै उसको नागरिकतामा भएको नाम अथवा उसको आइडेन्टिटी कार्डमा भएको नाम होइन। सपोज के छ अरे उसको राम के छ, रामबहादुर छ अरे हो। रामबहादुर छ भने उसको यो के भयो त? आइडेन्टिटी भयो। र कुनै कन्डिसन यसमा हालिदियौँ हामीले होइन, Ram Bahadur is Ram Bahadur when he is at home होइन। अनि हामी त स्कुलमा त हामीलाई बहादुर भन्दाखेरि त अलिकति अब हामी साथीहरू त के कस्तो हुन्छ भन्दाखेरि यो बहादुर किन राखिराख्नु पऱ्यो आफ्नो नाममा भन्ने खालको हुन्छ नि होइन। स्कुलमा चाहिँ के हुन्छ अरे उसलाई, स्कुलमा चाहिँ उसको नामलाई साथीहरूले के भन्छ ऱ्याम भन्छन् क्या, राम होइन, आरएम ऱ्याम होइन। उसलाई अलिकति अब हाम्रो त अलिकति बानी छ नि त होइन, अलिकति मोडर्न हुने खालको, मोडर्न हुनु पऱ्यो होइन। उसको खास उसको आइडेन्टिटी के हो त? उसको रियल आइडेन्टिटी रामबहादुर हो, तर उसलाई स्कुलमा के भन्छन् त? ऱ्याम भन्छन् साथीहरूले, ऱ्याम उसलाई एउटा हाइफाई गरेर बोलाउने नाम हो। कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटी भनेको नि के हो त? कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिज भनेको पनि त्यो भनेको चाहिँ यस्तो एउटा आइडेन्टिटिज हो होइन, आइडेन्टिटी एउटा हो, एउटा आइडेन्टिटी हो जुन चाहिँ कुनै कन्डिसनमा गएर ट्रु हुन्छ। जस्तै रामको रियल आइडेन्टिटी यो घरको कन्डिसनमा रामबहादुर यो ट्रु हुन्छ है, होमको कन्डिसनमा चाहिँ रामबहादुर ट्रु हुन्छ, स्कुलको कन्डिसनमा के हुन्छ त? ऱ्याम भन्ने चाहिँ ट्रु हुन्छ, ऱ्याम है। यसलाई यसरी बुझियो भने अब ट्रिगोनोमेट्रिक आइडेन्टिटिज भनेकोलाई कसरी बुझ्न सकिन्छ? जेनरली ट्रिगोनोमेट्रिक आइडेन्टिटिज भनेको चाहिँ के भन्दाखेरि गिभन कन्डिसन है, कुनै पनि गिभन कन्डिसनमा होइन एउटा आइडेन्टिटी ट्रु हुन्छ भने होइन, कुनै पनि गिभन कन्डिसनमा एउटा आइडेन्टिटी ट्रु हुन्छ भने त्यसलाई चाहिँ कन्डिसनल आइडेन्टिटिज भनेर भनिन्छ क्या। के भनिन्छ त? कुनै पनि गिभन कन्डिसनमा एउटा आइडेन्टिटी ट्रु हुन्छ भने त्यसलाई कन्डिसनल आइडेन्टिटी भनिन्छ। भयो है। फर इक्जाम्पल मैले के गरेँ त, x plus y plus z is equals to 180 degree, एउटा आइडेन्टिटी हो नि होइन। यो एउटा ट्रायङ्गलको एउटा कन्डिसन, I mean यो x plus y plus z भनेको एउटा ट्रायङ्गलको एङ्गल्सहरूको सम भनेको एउटा कन्डिसन हो। यो कन्डिसनमा चाहिँ यो आइडेन्टिटी ट्रु भएको छ नि, एक्स वाई र जेडको टोटल सम भनेको हामीले 180 डिग्री मानेको छौँ नि। कुन कन्डिसनमा त यो? यदि यो ट्रायङ्गल भएको एउटा इन्क्लोज्ड फिगर हो, एउटा फिगर इन्क्लोज्ड भएर ट्रायङ्गल भएको छ भने यो x plus y plus z भन्ने आइडेन्टिटी ट्रु हुन्छ, 180 डिग्री हुन्छ, त्यो ट्रु हुन्छ, राइट हो। यसरी नै आइडेन्टिटी भनेको नै कन्डिसनल आइडेन्टिटी भनेको नै identity which are true under some given conditions. कस्तो त? कुनै गिभन कन्डिसनभित्र आइडेन्टिटी ट्रु हुन्छ भने त्यसलाई नै कन्डिसनल आइडेन्टिटिज भनिन्छ। अब ट्रिगोनोमेट्रिक आइडेन्टिटिजको कुरा गर्नुपर्छ हामी त होइन। ट्रिगोनोमेट्रिक आइडेन्टिटिजको कुरा गर्नुपर्छ। अब ट्रिगोनोमेट्रिक आइडेन्टिटिज भन्ने साथ मैले अघि नै भनिसकेँ, ट्रिगोनोमेट्री तिनवटा एङ्गलको मेजरमेन्ट ट्रिगोनोमेट्री हो। जस्तै हामीले के गर्न सकिन्छ, ट्रिगोनोमेट्रिक आइडेन्टिटी भन्न साथै तिनवटा एङ्गलको मेजरमेन्टसँग अथवा तिनवटाभन्दा बढी, तर कति हुनु पऱ्यो त एङ्गलको मेजरमेन्ट हुँदाखेरि 180 डिग्री हुनु पऱ्यो सम हो। त्यो हेरेर त्यसरी एउटा कन्डिसन होइन, त्यो पनि एउटा कन्डिसन भयो नि त होइन, त्यसरी नै फिक्स हुन्छ। अब ट्रायङ्गलको सम त फिक्स नै हुन्छ, तर हाम्रो आइडेन्टिटी त हामीले त्यसलाई त्यसरी मान्न सकियो नि त। जस्तै तिनवटा एङ्गलको समको आइडेन्टिटी भनेको A plus B plus C is equals to 180 degree हो। यो एउटा ट्रिगोनोमेट्रिक आइडेन्टिटी हो। यसरी हामीले ट्रिगोनोमेट्रिक आइडेन्टिटी भनेको के रहेछ होइन, यसलाई कसरी बुझ्ने भन्ने कुरो बुझ्न सकियो। जेनरली के हुन्छ भन्दाखेरि sum of angle of a ट्रायङ्गलको टर्ममा बाउन्ड हुन्छ क्या ट्रिगोनोमेट्रिक आइडेन्टिटी भनेको चाहिँ। जेनरली नहुनु, यो हाम्रो रुल नै हो क्या। Sum of angles of a triangle, sum of angles of a ट्रायङ्गलमा bound हुन्छ भने नै होइन, sum of angles of a ट्रायङ्गलमा bound हुन्छ भने त्यो नै हाम्रो के हो त, कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटी हो। Because हामीले यो ट्रिगोनोमेट्रीमा डिल गर्ने ट्रिगोनोमेट्रिक आइडेन्टिटी चाहिँ हामीले के कोसँग बाउन्ड भएको डिल गर्छौँ त, sum of angles of a ट्रायङ्गल्ससँग bound भएको डिल गर्छौँ। So conditional trigonometry identities here in trigonometry deals with the sums of angles of a triangle. यति बुझ्न सकिन्छ है। यति बुझ्नलाई केही गाह्रो भएन हामीलाई, यो सिम्पल कुरा नै हो। अब हामीले यति सिम्पल कुरा बुझिसकेपछि त अब हामीलाई चाहिने फर्मुलाहरू त हामीले हेर्नु पऱ्यो नि, because हामी कुनै पनि च्याप्टरमा यतिकै जम्प गर्दैनौँ है। हामीलाई के के फर्मुला चाहिन्छ त्यो हामी हेर्छौँ अनि मात्रै जम्प गर्छौँ है। यतिकै जम्प गर्न थाल्यौँ भने फेरि हामीलाई पछि हामी आफैलाई गाह्रो पर्न सक्छ। सो हामीलाई चाहिने कुरा हामी पहिला हेर्छौँ है त। अब फर्स्ट अफ अल चाहिने फर्मुला है, हामीलाई चाहिने फर्मुला भनेको के हो त?
A plus B plus C is equals to pi. Pi भनेको थाहा छ नि, हामी बुझ्छौँ नि होइन, where pi is equals to 180 degree, right? यति हो भने कन्डिसनल ट्रिगोनोमेट्री आइडेन्टिटीमा हामीले यो कन्डिसन भनेको हाम्रो एउटा sums of angles of a ट्रायङ्गलबाट आएको एउटा बेसिक आइडेन्टिटी हो। बेसिक आइडेन्टिटी यो हो भने अब यो बेसिक आइडेन्टिटीलाई युज गरेर हामीले अरू के के गर्न सक्छौँ त्यो पनि हेरौँ है त। पहिला सुरु A plus B is equals to pi minus C मान्न सक्यो एउटा हो। सीको मैले प्लेस ट्रान्सफर्म गरेँ भने र त्यसपछि B plus C is equals to pi minus A गर्न सकेँ जब मैले ए को प्लेस ट्रान्सफर्म गरेको छु। अनि फेरि अर्को के हुन्छ त, A plus C is equals to pi minus B भनिदिएको छु। यहाँ के अरे त मैले बी को प्लेस ट्रान्सफर्म गरेको छु हो। यसरी गर्दा फेरि के भएको छ, जस्ट मैले यहाँ चाहिँ एउटा A plus B plus C is equals to pi हाम्रो बेसिक आइडेन्टिटीमा प्लेस ट्रान्सफर्म गरेको छु, ए बी सीको प्लेस ट्रान्सफर्म गरेर एउटा कन्डिसन निकालेको छ है। यो के हो त, कन्डिसन हो है हाम्रो लागि। अब हामीले ट्रिगोनोमेट्रीमा के हेर्छौँ त, साइन कस ट्यान यिनीहरूको आइडेन्टिटी हेर्ने हो होइन। अब यो हेर्छौँ भने के हुन्छ यो हेरौँ है त। पहिला सुरु त साइनको हेरौँ है, फर्स्टली भनौँ न यसलाई है। फर्स्टली साइनको हेर्दाखेरि sine A plus B is equals to sine 180 degree minus C हुन्छ, राइट? Because माथिको sine A plus B is equals to pi minus C भन्ने कन्डिसन छ नि, sine A plus B is equals to pi minus C कन्डिसनमा हामीले दुवै साइडमा साइनले मल्टिप्लाई गऱ्यौँ भने के हुन्छ त, sine A plus B is equal to sine 180 degree minus C. यो साइनको कन्डिसनमा गयो नि अब, राइट? साइनको कन्डिसनमा जान्छ। र 180 डिग्री माइनस सी भनेको के हो त, sine 180 degree minus C भनेको हाम्रो के हो, is equals to sine minus C हो। यति हो। यति हो भने अब फेरि हामीलाई अर्को के थाहा छ त, हामीलाई थाहा भएको कुरा त हामीले युज गर्नु पर्यो नि, राइट? अब साइन 180 भन्दा पनि हामी यो हेरौँ त, sine 180 degree minus C, because हामीलाई के थाहा छ, हामीले पहिला पनि ट्रिगोनोमेट्रिकल रेसियोसमा हामीले के हेरेको छौँ त, sine 180 degree minus theta भनेको के हुन्छ त, जेनरली साइन थिटा हुन्छ। सो हाम्रो यहाँ माइनस सी होइन है, साइन के हुन्छ यो, साइन सी हुन्छ, राइट? अब हामीले यसै गरी साइन 180 डिग्रीसँग गर्दैछौँ यो, किनकि हाम्रो यो पाई भनेको त 180 हो, राइट? 180सँग हामीले गर्ने हो, ट्रान्सफर्म गर्ने हो। अब अर्को एउटा हेरौँ त, sine B plus C is equals to sine 180 degree minus A हुन्छ, राइट? अब यो 180 लेख्नै परेन हामीले, र 180 लेख्दैनौँ भने यदि हामीले यहाँ त पाई लेख्न सक्छौँ, पाई माइनस सी, because हामी पाइले रिप्रेजेन्ट गर्छौँ ट्रिगोनोमेट्रिक आइडेन्टिटिज, कन्डिसनल आइडेन्टिटिजहरूलाई पाइले रिप्रेजेन्ट गरिरहेको हुन्छौँ हो। र 180 डिग्री माइनस ए हो है, सरी यो ए हो। 180 डिग्री माइनस ए को के हुन्छ त, साइन 180 माइनस थिटा भनेको साइन थिटा हुन्छ। यो भनेको के भयो त फेरि साइन ए भयो। अब फेरि sine A plus C is equals to sine pi minus B हुन्छ हो, यो भनेको साइन बी हुन्छ। Sine A sine B sine C, यसमा हामीलाई केही कन्फ्युजन छ त? छैन नि, राइट? अब त्यसपछि सेकेन्डली कुरा हेरौँ। अब कसको टर्ममा पनि हामीले हेर्नु पर्यो। अब कसको टर्ममा हेर्छौँ भने cos A plus B is equals to के हुन्छ त, कस पाई माइनस सी हुन्छ। यो भनेको के हुन्छ त, cos 180 degree minus theta भनेको के हो त, माइनस कस थिटा हो नि होइन। यो भनेको के हुन्छ त, माइनस कस सी हुन्छ। त्यसै गरी कस बी प्लस सी हुन्छ is equals to cos pi minus A हुन्छ, यो भनेको माइनस कस ए हुन्छ, राइट? त्यसै गरी कस के हुन्छ त, सी प्लस ए हुन्छ हो, अथवा A plus C, A plus C हुन्छ। यो भनेको कस पाई माइनस बी हुन्छ, यो भनेको के हुन्छ त, माइनस कस बी हुन्छ। यति हुन्छ नि, राइट? यति हुन्छ भने अब हामीले साइन कस अर्को के गर्न सक्छौँ, ट्यानको गर्न सक्ने भयौँ।
थर्डली हेर्नुहोस् है, थर्डली के हुन्छ त? Tan A plus B is equals to tan pi minus C हो। अब हामीलाई के थाहा छ त? Tan 180 degree minus theta भनेको के हो त? फेरि माइनस tan theta हो। हो, त्यो हो भने के हुन्छ त? माइनस tan C हुन्छ हो। र त्यसै गरी tan B plus C is equals to tan pi minus A हुन्छ हो। यो भनेको के हुन्छ त? माइनस tan A हुन्छ। र त्यसै गरी tan A plus C is equals to tan pi minus B is equals to minus tan B हुन्छ, हुन्छ नि है। यति हुन्छ भने अब हामीले यहाँ बुझ्नुपर्ने कुराहरू हुन्छन् है। यी हाम्रा 180 डिग्रीको टर्ममा भए, राइट? भनेको A plus B plus C is equals to pi। यदि हामी 180 डिग्रीको टर्ममा गर्छौँ भने यी ट्रिगोनोमेट्रिक आइडेन्टिटिजहरूलाई हामीले युज गर्न सकियो। यदि हामी पाई बाई टूको टर्ममा गर्छौँ भने त्यहाँ पनि हाम्रो छुट्टै ट्रिगोनोमेट्रिक आइडेन्टिटिजको कुरा आउँछन्। जस्तै हेरौँ, मैले यसलाई अलिक तल गरिदिएँ, हेर्नुहोस् है त। हामीसँग पहिला के छ त? A plus B plus C is equals to pi छ एउटा, राइट? यो छ भने अब A upon 2 plus B upon 2 plus C upon 2, यदि हामी मल्टिपल र सब मल्टिपल एङ्गलको टर्ममा हेर्छौँ भने यो सब मल्टिपल एङ्गल भन्न मिल्यो नि यसलाई, राइट? यो भनेको पाई अपन टू हुन्छ। अब पाई अपन टू भनेको कति हो? 90 हो, राइट? त्यो हुन्छ भने अब यसको नि कन्डिसन्सहरू के के हुने भयो त? A upon 2 plus B upon 2 is equals to pi upon 2 minus C upon 2, यो एउटा कन्डिसन भयो। अर्को A upon 2 plus C upon 2 is equals to pi upon 2 minus B upon 2, यो अर्को कन्डिसन भयो, राइट? अनि अर्को के हुनसक्छ त? A upon 2 B upon 2 plus C upon 2 is equals to pi upon 2 minus कति हो त? A upon 2, right? यति तिनवटा, यहाँ पनि कतिवटा हुन सक्यो? तिनवटा सब मल्टिपल एङ्गलको टर्ममा हेर्ने हो भने तिनवटा कन्डिसन्स हुन सक्यो नि। अब यसलाई पनि हेर्ने हो भने, अब साइनकै टर्ममा हेर्ने हो भने sine A upon 2 plus B upon 2 is equals to sine pi upon 2 minus C upon 2 हुन्छ, राइट? अब यो भनेको कति हो त फेरि? साइन 90 माइनस थेटाको टर्ममा आयो, right? Sine 90 minus theta भनेको के हुन्छ त? कस थेटा हुन्छ। कस 90 माइनस थेटा भनेको साइन थेटा हुन्छ, tan 90 minus theta भनेको कट थेटा हुन्छ, राइट? यो हुन्छ नि। अब के भयो त? यो कस सी अपन टू हुन्छ, हुन्छ नि। अब यसै गरी अब साइनको अर्को नि गऱ्यौँ रे हो, sine A upon 2 plus C upon 2 is equals to sine pi upon 2 minus B upon 2 हो। बुझिरहनु भएको छ तपाईँहरूले यो कुरा? अब अघि हामीले के गर्दै थियौँ त? 180 डिग्री माइनस थेटा गर्दैछौँ भने यहाँ हामी के गर्दैछौँ त? 90 डिग्री माइनस थेटा गर्दैछौँ नि त, होइन र? बेस त यो हो नि त, 90 डिग्री माइनस थेटाको बेस हो नि त हामीसँग त, होइन? 90 डिग्री माइनस थेटाको बेस गरिसकेपछि अब यो के हुने भयो त? कस बी बाई टू हुने भयो, हो। यति हुन्छ भने अब फेरि हामीले sine B by 2 plus C by 2 is equals to sine pi by 2 minus A by 2 हुन्छ, हुन्छ नि यति कुरा, होइन? यति हुन्छ भने यो फेरि के हुने भयो त? कस ए बाई टू हुने भयो। यसै गरी कसको टर्ममा गर्छौँ भने हामी फेरि के हुन्छ त? यदि कसको टर्ममा है, कसको टर्ममा गर्छौँ भने हाम्रो के निक्लिने भयो त? साइन ए बाई टू निक्लिन्छ एउटा, अर्को साइन बी बाई टू निक्लिन्छ, अर्को साइन सी बाई टू निक्लिन्छ। यो कसरी निक्लिन्छ मैले भन्नुपर्छ र? किनकि यो भनेकै हाम्रो के हो त फेरि यसकै पाटो आउँछ। यसको पाटो के आउँछ त? अघि यहाँ साइन थियो, नेक्स्ट टर्ममा हाम्रो के हुन्छ त? कस हुन्छ। अनि कसबाट एन्सर आउँछ, एन्सर फाइनली के को आउँछ त? साइन के आउँछ, हो। र त्यसै गरी टेनको टर्ममा हेर्ने हो भने पनि है, ल ठिक छ, म यो पनि गरिदिन्छु नि त, केही भएन।
कसको पनि गरिदिन्छु, तपाईँले अझ बढी बुझ्नुहुन्छ, बेटर बुझ्नुहुन्छ। Cos A upon 2 plus B upon 2 is equals to cos pi by 2 minus C upon 2 हुन्छ, राइट? यो भनेको के हो त? साइन सी अपन 2 हो। कसरी भयो? किनकि cos 90 minus theta भनेको के हो त? साइन थेटा हो। अब फेरि के हुन्छ त? Cos B upon 2 plus C upon 2 is equals to cos pi by 2 minus A upon 2, right? यो भनेको के हुन्छ त फेरि? साइन ए अपन 2 हुन्छ। अनि फेरि अब के आयो? कस ए र बी आइसक्यो, बी र सी आइसक्यो, अब के आउँछ त? ए र सीको आउँछ। A upon 2 plus C upon 2 is equals to cos pi by 2 minus B upon 2 is equals to के हुन्छ हाम्रो? यो भनेको साइन बी अपन 2 हुन्छ। यति कुरो हुन्छ नि। अब यसै गरी ट्यानको टर्ममा पनि यही हुने हो है, हेर्नु है, tan A upon 2 plus B upon 2 is equals to tan pi upon 2 minus C upon 2 हो। यो भनेको के हुन्छ त फेरि? Cot C upon 2। Why कसरी हुन सक्यो? Tan 90 degree minus theta भनेको के हो त फेरि? कट थेटा हो। कट थेटा भएपछि के हुने भयो? कटको टर्ममा आउने भयो एन्सर हाम्रो। यसमा केही कन्फ्युजन छ त? छैन नि है। अब नेक्स्ट कुरा हेरौँ है त। Tan B upon 2 plus C upon 2 is equals to tan pi upon 2 minus A upon 2 is equals to cot A upon 2 हुन्छ। र त्यसै गरी tan A upon 2 plus C upon 2 is equals to tan pi upon 2 minus B upon 2, यो माथिको ए हो है, थेटा होइन नि फेरि, is equals to कति हुन्छ? कट बी अपन 2 हुन्छ। कुनै कन्फ्युजन छ र यसमा? छैन नि है। अब यति त भइ नै हाल्यो हाम्रो होइन, यसमा त हामीलाई कुनै कन्फ्युजनै छैन। अब मल्टिपल एङ्गलको टर्ममा दियो भने है, if multiple एङ्गलको टर्ममा दियो भने सपोज के भयो अरे एउटा हाम्रो कन्डिसन्स भन्दाखेरि, मैले अहिले फर्मुलाकै एक्सप्लेनेसन गरिरहेको छु है, खासै के गरेको छैन। तपाईँहरूले किन मैले यो फर्मुलाको एक्सप्लेनेसन गरिरहेको होला भनेर भन्न सक्नुहुन्छ होइन। अब फर्मुला चाहिँ किन चाहियो यति धेरै भनेर नि सोच्न सक्नुहुन्छ। तर के हुन्छ जेनरली भन्दाखेरि यदि हामी फर्मुलाको राम्रोसँग नलेज हुँदैन हामीलाई, अनि फर्मुला हामी बेसिक कुराहरू फर्मुलामा यो कुरा कसरी आयो भन्ने कुरो बुझ्दैनौँ, अनि सोल्युसनमा आइसकेपछि ओहो यो त कताबाट आएछ भन्ने एउटा गाह्रो पर्छ क्या कता कता। किनकि धेरै विद्यार्थीलाई पर्छ, इभन मलाई पनि परेको थियो त्यो कुरा है। म पनि अब कस्तो हुन्छ भन्दाखेरि पढ्यो, सोल्युसन हेऱ्यो, हेर्न त सोल्युसन यसरी गरेको रहेछ त भन्यो, तर फर्मुलामै आएको बेसिक कुरा पनि होइन, कसरी आयो त यो चाहिँ कसरी आयो त भन्ने कुरो एउटा कन्फ्युजन भइरहेको रहेछ क्या। त्यो भएर हेर्नुहोस् है, अब हामीले पनि यहाँ के गरेको छ, ट्रान्सफर्मेसनको फर्मुला यहाँ पनि युज गरेको छ नि, ट्रिगोनोमेट्रिक आइडेन्टिटिजको फर्मुला हामीले यहाँ पनि युज गरेको छौँ नि होइन र, एउटा मात्रै फर्मुला युज गरेको छौँ र। त्यही भएर सबै फर्मुलाको राम्रोसँग नलेज गरेर भयो भने हामीलाई ट्रिगोनोमेट्री सल्भ गर्नलाई गाह्रो हुँदैन क्या। किनकि धेरै भाइ बहिनीहरू आत्तिने गर्नुहुन्छ क्या, ट्रिगोनोमेट्री भन्न साथै डराउने खालका होइन। अब ट्रिगोनोमेट्री भन्न साथ ओहो मलाई त केही पनि आउँदैन, ट्रिगोनोमेट्रीले मेरो अब अप्सनल म्याथ नै डुबाउँछ, त्यो होइन क्या। ट्रिगोनोमेट्रीको फर्मुला राम्रोसँग आउँछ भने अप्सनल म्याथ, इभन ट्रिगोनोमेट्रीको फर्मुला आएन भने हामी साइन्स पढ्दाखेरि क्लास 11 12मा गएर पनि कति दुःख पाउनुपर्छ क्या। त्यो एक्सपिरियन्स छ है, धेरैको छ त्यो एक्सपिरियन्स, धेरैले त्यो एक्सपिरियन्स गर्नुभएको छ, तर रियलाइजेसन धेरै कम छ है। किनकि बेस भनेको यही हो, ट्रिगोनोमेट्री बेस हो। अहिले राम्रोसँग पढ्नुहुन्छ पछिलाई गएर पनि सजिलो हुन्छ, अहिले राम्रोसँग पढ्नु हुँदैन पछिलाई गएर पनि गाह्रो हुन्छ है। ल हेर्नुहोस् है, एउटा A plus B plus C is equals to pi. मैले के भनेको थिएँ कि सब मल्टिपल होइन मल्टिपल एङ्गलको टर्म हेर्छु म। अब 2A plus 2B plus 2C is equals to मैले 2 पाई गरेँ हो। अब यसलाई मैले कसरी हेर्न सकेँ हेर्नुहोस् है, sine 2A plus 2B is equals to sine 2 pi minus 2C हुन्छ, राइट। अब यो भनेको के हुन्छ त, 180 इन्टु 2 हो त्यो भनेको त, त्यो भनेको 360 हो, राइट। अब साइन 360 माइनस थेटा भनेको के हो त फेरि, साइन 180 माइनस थेटा भनेको साइन थेटा थियो, साइन 360 डिग्री माइनस थेटा भनेको कुन हुन्छ त हाम्रो, माइनस साइन थेटा हुन्छ हो, माइनस साइन थेटा हुन्छ भने अब के हुने भयो त्यो त हाम्रो माइनस साइन 2C हुन्छ, राइट, माइनस साइन 2C हो। र त्यसै गरी अरू हेर्न सक्छौँ होइन, अब कसको पनि हेर्न सक्छौँ, cos 2A plus 2B is equals to cos 2 pi minus 2C।
Is equals to के हुन्छ त? Cos 360 degree minus theta भनेको के हुन्छ त फेरि? Cos theta नै हुन्छ, right? Tan 2A plus 2B को पनि हेरौँ, is equals to tan 2 pi minus 2C हुन्छ, राइट? अब tan 360 degree minus theta भनेको के हो त फेरि? माइनस tan theta हो, माइनस tan 2C। कुनै कन्फ्युजन छ यसमा? कन्फ्युजन हुनु पनि भएन र कन्फ्युजन हुने खालको कुरो पनि होइन है यो। ल, यति फर्मुलालाई हामीले राम्रोसँग हेऱ्यौँ भने है, हेर्नुहोस् त, फर्मुला धेरै पनि छैन हामीसँग। के छ त? हामी ट्रिगोनोमेट्रिक आइडेन्टिटी हेर्दैछौँ, ट्रिगोनोमेट्रिक आइडेन्टिटिज हेर्दैछौँ। ट्रिगोनोमेट्रिक आइडेन्टिटिजमा के को आइडेन्टिटिज छ त? ट्रायङ्गलकै आइडेन्टिटिज छ। ट्रायङ्गलमा पनि के छ त? Sum of angles of a triangle A plus B plus C is equals to 180 degree, that is sum of angles of a ट्रायङ्गलकै identity हामी हेरेर छौँ। त्योभन्दा नयाँ कुरा यहाँ हामीले केही गरेका पनि छैनौँ र त्योभन्दा नयाँ कुरा यता केही छँदा पनि छैन। अब यति कुरोको आइडेन्टिटी हामीले बुझ्यौँ भने होइन, अनि ट्रान्सफर्मेसनको थोरै कुरा, सरी ट्रिगोनोमेट्रिक रेसियोजको थोरै कुरा होइन, अनि कास्ट टेबलको हामीले युज गर्न जान्यौँ भने त त्यसपछि त हामीलाई त केही गाह्रो हुनेवाला पनि छैन, पर्नेवाला पनि छैन हो। ल, यति कुरोलाई हामीले जानिसक्यौँ भनिसकेपछि अब हामी एक्सर्साइज तर्फ अगाडि बढ्न सक्छौँ। र हामीलाई थाहा छँदैछ हामीले कसरी हेरिरहेको छौँ एक्सर्साइज होइन। हामीले एक्सर्साइज हेर्ने बेला कसरी हेर्दैछौँ त? भेरी सर्ट, सर्ट अनि लङ क्वेसन्सहरूलाई मिलाएर हेर्दैछौँ। अब त्यही मिलाएर हेर्ने क्रममा हेरौँ अब हाम्रो एक्सर्साइजको पार्टहरू के कस्ता छन् है। मेन कुरो भनेको यति फर्मुला हो है। यति फर्मुला हामीले राम्रोसँग हेऱ्यौँ भने सबै कुरा हामीले गर्न सक्छौँ, तर फर्मुला हेर्दैनौँ हामी है। ट्रिगोनोमेट्री पढ्छौँ तर फर्मुला हेर्दैनौँ, अनि कैन पारो हुन्छ हामीलाई, अनि कैन पारो सजिलो हुन्छ त हामीलाई। ट्रिगोनोमेट्री त पढ्छौँ हामी, ट्रिगोनोमेट्रीको गिक हौँ, क्रेजी हौँ ट्रिगोनोमेट्रीको लागि, तर हामी फर्मुला हेर्दैनौँ। अनि कताबाट आउँछ हामीलाई ट्रिगोनोमेट्री? फर्मुला हेर्नु पऱ्यो है सबैजनाले, फर्मुलाहरू एकदम इम्पोर्टेन्ट छ, फर्मुलाहरू हेर्नु पऱ्यो। सो ल अब हामी भेरी सर्ट क्वेसनतिर अगाडि बढौँ है। फर्स्ट कुरा हामी के हेर्छौँ त? Very short questions. ल हेरौँ है त, भेरी सर्ट क्वेसन्समा के कस्ता क्वेसन्सहरू आउँछन् त्यो पनि हेरौँ। क्वेसन अब के दिएको छ भन्दाखेरि A plus B plus C is equals to pi भनेको छ, अनि express cos A plus B in term of angle C भनेको छ। Express cos A plus B in terms of angle C भनेको छ। यसलाई कसरी गर्ने हेरौँ। Solution A plus B plus C is equals to pi हो, राइट? यति हो भने अब के हुन सक्यो त? A plus B is equals to pi minus C। अब यसलाई दुवैले कसले मल्टिप्लाई गरिदिउँ। Cos A plus B is equals to cos pi minus C। अब cos 180 degree minus theta भने हामीलाई के थाहा छ त? माइनस cos theta हो त्यो भनेको, राइट? यो भनेको के हुँदो रहेछ त? Cos A plus B is equals to minus cos C हो। यति भयो। यति भइसकेपछि हामीले योभन्दा बढी गर्नु पर्दैन, because this is our answer. हामीले भेरी सर्टमा यति गरे पुग्छ। र त्यसै गरी हामीलाई अर्को क्वेसन के सोध्न सक्यो? हेर्नुहोस् है भाइ बहिनी, धेरै गाह्रो क्वेसन सोध्नेवाला छैन है, हामीलाई सजिलो सोध्छ, तर फर्मुला हामीले जान्नुपर्छ। A plus B plus C is equals to pi भनेर सोधेको छ होइन, अनि express cos A upon 2 plus B upon 2 in terms of angle C upon 2। अब सोल्युसन गर्नु यसको कसरी हुन्छ हो। अब हामीलाई त के थाहा छ, A plus B plus C is equals to pi थाहा छ। यसलाई सबै टूले मल्टिप्लाई गऱ्यो भने के हुन्छ त, A upon 2 plus B upon 2 plus C upon 2 is equals to pi upon 2 हुन्छ, राइट। अब मैले यसमा पनि के गरिदिएँ त, एङ्गल सी अपन 2 भनेको छ। अब A plus B upon A upon 2 plus B upon 2 भनेपछि के गर्न सक्यो हामीले यसलाई, A upon 2 plus B upon 2 is equals to pi upon 2 minus C upon 2 हो। अब यता के गर्न सक्यो, कसले मल्टिप्लाई गर्न सक्यो दुवै साइडमा, cos A upon 2 plus B upon 2 is equals to cos pi upon 2 minus C upon 2 गर्न सकियो, राइट। अब यति गर्न सकियो भनेपछि अब नेक्स्ट कुरा के गर्न सकियो त हामीले यसपछि, यो भनेको के रहेछ, cos 90 degree minus theta हो। cos 90 degree minus theta के हो त, sin theta हो नि त्यो भनेको हो। यो भनेको के रहेछ त, sin C upon 2 रहेछ। के गाह्रो छ यसमा, के गाह्रो छैन नि। यो भनेको त जस्ट हामीले ट्रान्सफर्मेसन cos 90 degree minus थेटाको formula लेखेको हामीले त्यो cos 90 degree minus theta यसकै फर्मुला लेखेको हो नि, होइन र? यो भए केही गरेको छ र छैन नि। cos 90 degree minus theta जे हुन्छ यसमा पनि त्यही लेखेको छ मैले। अब अर्को एउटा क्वेसन हेरौँ, के सोध्छ भन्दाखेरि A plus B plus C is equals to pi नै भन्छ, अनि एक्सप्रेस के भन्छ त्यसले, cos 2a plus 2b in terms of angle 2c भनेको छ। अब कसरी गर्ने हेरौँ। Solution A plus B plus C is equals to pi, टूले multiply गरौँ दुवै साइडमा, के हुन्छ त, 2a plus B plus C is equals to 2 pi हुन्छ। यो भनेको के हो त, 2a plus 2b plus 2c is equals to 2 pi हुन्छ, होइन। अब 2a plus 2b is equals to 2 pi minus 2c हुन्छ, राइट। अब यो हो भने 2c कसरी निकाल्ने त, अब हामीले के को टर्ममा, कसको टर्ममा गर्छ, cos 2a plus 2b is equals to cos 2 pi minus 2c हुन्छ, होइन। अब cos 360 minus theta, 2 pi भनेको त 360 हो, cos 360 minus theta भनेको त के हो फेरि हाम्रो cos theta नै हो, हो। यो भनेको के हुन्छ त फेरि cos 2c हो। भयो, के गाह्रो छ? छैन है। यसरी सजिलैसँग गर्न सकिन्छ, भेरी सर्ट क्वेसन गाह्रो हुँदैन है त्यस साह्रो। फर्मुला यदि आउँछ भने केही गाह्रो छैन। अब अर्को क्वेसन छ A plus B plus C is equals to pi भनेको छ। अब express cos 2a plus 2b in terms of angle 2c भनेको छ। कसरी गर्ने यो हेर्नु है। A plus B plus C is equals to 2 pi। अब मैले 2ले मल्टिप्लाई गरिदिएँ भने यति त हुन्छ नि, राइट। अब 2a plus 2b is equals to 2 pi minus 2c हुन्छ, हो। अब मैले कसले मल्टिप्लाई गरिदिएँ दुवै साइडमा भने के हुन्छ त, cos 2a plus 2b is equals to cos 2 pi minus 2c। यो भनेको के हो त फेरि हाम्रो cos 2c। लगभग माथिकै क्वेसन भयो यो। यदि यही क्वेसनलाई, यो क्वेसन त ठिक छ, माथिकै क्वेसन भयो यो पनि लगभग। अब यदि यही क्वेसनलाई cos 4a plus 4b, cos 4a plus 4b भनेको भए के हुन्छ त हाम्रो यो फेरि यसमा के चेन्ज हुन्थ्यो त? हुन्थ्यो, रेगुलर चेन्ज हुन्थ्यो। 4a plus 4b plus 4c is equals to 4 pi हुन्थ्यो, राइट। किनकि हाम्रो त यो यसमा जस्ट 4ले मल्टिप्लाई गर्ने हो, होइन र? त्यो भएपछि के हुन्छ त 4a plus 4b is equals to 4 pi minus 4c हुन्छ, हो। यो भनेको के हो त cos 4a plus 4b is equals to cos 4 pi minus 4c हो। यो भनेको के हुन्छ त फेरि cos 4c हुन्छ। के गाह्रो भएको छ र? छैन नि। यसरी हामीले सर्ट क्वेसन्सहरू धेरै हुँदैनन् है, सर्ट क्वेसन्सहरू थोरै हुन्छन् र सजिलो पनि हुन्छन् र यसरी नै हामीले सर्ट क्वेसन्सहरू सबै सल्भ गर्न सक्छौँ है। I mean very short क्वेसन्सहरू चाहिँ यसरी सल्भ गर्न सक्छौँ। अब सर्ट क्वेसन्स भनेको अब हाम्रो नेक्स्ट पार्ट हुन्छ है। सर्ट क्वेसन्स अब हामी यताबाट गर्न थाल्छौँ। सर्ट क्वेसन्सहरू यता छ।
सर्ट क्वेसनको फर्स्ट क्वेसन यस्तो यस्तो प्रकारको छ। A plus B plus C is equals to pi भनेको छ हैन। यदि यो हो भने हामीले के प्रुभ गर्नुपर्छ त? Tan A plus tan B is equals to minus tan C 1 minus tan A times tan B prove गर भनेको छ। अब यो कसरी गर्न सकिन्छ त्यो कुरा पनि हामीले हेर्नु पर्यो है। सुरुमा त हाम्रो के हो त? Given condition, solution. Given condition के हो हाम्रो? गिभन के हो त? A plus B plus C is equals to pi हो, राइट? यो हो भने फेरि ए प्लस बी भनेको के हो त? पाई माइनस सी हो, राइट? अब हामीले के गर्न सक्यो? Taking tan on both sides, दुइटै साइड्समा हामीले tan लियो भने के हुन्छ त फेरि? Tan A plus B is equals to tan pi minus C हो, राइट? अब यो हो भने tan A plus B को हामीले के कुन चाहिँ फर्मुला युज गर्नु पऱ्यो? कम्पाउन्ड एङ्गलको फर्मुला युज गर्नु पऱ्यो। मैले भनेको थिएँ नि है, फर्मुला हामीलाई जताबाट जुन फर्मुला पनि हामीले युज गर्नुपर्ने हुनसक्छ। अब कम्पाउन्ड एङ्गलको फर्मुला के हो त? tan A plus B को tan A plus tan B whole upon 1 minus tan A times tan B हो, राइट? यति हो भने अब यसमा के गर्न सकियो त? यो फर्मुलालाई हामीले यता लगाउन सकियो, यता होइन यतानिर सकिन्छ है। अब यो भनेको के रहेछ त? Tan A plus tan B whole upon 1 minus tan A times tan B is equals to tan pi minus C भनेको के हो फेरि? Tan 180 minus theta भनेको tan theta हो, हो है, tan C हो, हो। Tan C मा पनि अझ कुन चाहिँ tan C हो त? माइनस tan C हो नि, हो। हामीले अघि भर माथि माथि पढेकै कुरा हो यो माइनस tan C। अब हेरौँ है त, हाम्रो यसमा tan C को तल 1 छ, माइनस tan C को तल छ नि, त्यसै क्रस मल्टिप्लिकेसन गर्न सकियो। क्रस मल्टिप्लिकेसन गर्दाखेरि के हुन्छ त? Tan A plus tan B is equals to minus tan C times 1 minus tan A dot tan B, यति त हुन्छ हो। यो भनेको के हो त फेरि? Tan A plus tan B is equals to minus tan C plus tan A dot tan B। एकछिन है, अब हामीलाई माइनस चाहिन्छ, यति यति धेरै खोल्नुपर्छ कि पर्दैन त्यो पनि हेरौँ है, किनकि हामीलाई त क्वेसनले के सोधेको छ? यति धेरै खोल्नै परेन नि हामीलाई त। क्वेसनले के सोधेको छ हेर्नुहोस् त, minus tan C 1 minus tan A dot tan B गराउने छ। यति गरे पुग्यो, जस्ट टु स्टेप्स, दुई स्टेप्स है, टु स्टेप्स। के गरेको छौँ त? क्रस मल्टिप्लिकेसन गरेका छौँ, जस्ट एउटा कम्पाउन्ड एङ्गलको फर्मुला र मल्टिप्लिकेसन, यति गर्दाखेरि हाम्रो यसको सोल्युसन आइसकेको छ। अर्को क्वेसन हेर्नतिर लागौँ हामी, यो सजिलै गर्न सक्यौँ हामीले, केही गाह्रो भएन यसमा त। नेक्स्ट क्वेसन के छ? A plus B plus C is equals to pi नै भनेको छ हामीलाई होइन। अब हामी प्रुभ गर्नु पऱ्यो के त? Cos A is equals to cos B cos C भनेर भनेको छ। यो पनि कन्डिसनै रहेछ, यो गिभन कुरा है, यो दुईवटा चाहिँ गिभन कुरा, यो दुईवटा गिभन कुरा। प्रुभ गर्नुपर्ने कुरा, to prove tan A is equals to tan B plus tan C prove गर्नु पऱ्यो हामीले। अब यसलाई कसरी गर्ने त्यो पनि हेरौँ है त। सोल्युसनको part, A plus B plus C is equals to pi हाम्रो बेसिक कुरा हो कि होइन? हो। Now B plus C is equals to tan होइन, सिधै tan लेख्न पाइँदैन, पाई माइनस ए हुन्छ। B plus C is equals to pi minus A हुन्छ, राइट? अब यति हुन्छ भने अब हामीले के गर्न सक्यो? हामीलाई के को टर्ममा चाहिएको छ एन्सर? एन्सर हामीलाई टेनको टर्ममा चाहिएको छ हो। हामीले सिधै टेनको टर्ममा गऱ्यौँ भने यति कुरो नआउन पनि सक्छन् होइन। अब हामीले कसरी लगाउनु पऱ्यो त? कसलाई पनि मिलाउने तरिकाले, कसलाई पनि हुने तरिकाले, हाम्रो कन्डिसन पनि युज हुने तरिकाले लगाउनु पऱ्यो। र सुरुमा म के अरे मल्टिप्लाइङ के अरे taking sine on both side गरेँ मैले, taking sine on both sides गरेँ।
यो भने के हुन्छ त? Sine B plus C is equals to sine pi minus A हुन्छ, राइट? अब यो भनेको के हुन्छ त? साइन बी प्लस सीको कम्पाउन्ड एङ्गलको फर्मुला के हो फेरि? साइन बी प्लस सी भनेको sine B cos C plus cos B sine C हो। यति कुरा हामीलाई थाहा छ, थाहा छ नि। Sine B cos C plus cos B sine C compound एङ्गलको formula. र sine 180 degree minus theta भनेको के हो त फेरि? त्यो भनेको साइन थिटा हो, साइन ए हुन्छ, राइट? यति कुरामा के गाह्रो छ त? जस्ट हामीले अहिले कम्पाउन्ड एङ्गलको फर्मुलाबाट खोलेको छौँ हो। अब यति कुरो भयो भने हामीले किन यो साइनबाट खोलेको छौँ भने गिभन कन्डिसन युज गर्न मिलोस् भनेर है, खासै अरू कुरो केही पनि गरेको छैनौँ। अब कस मैले दुवै साइडमा कसलाई डिभाइड गरेँ है, त्यहाँ हामीलाई त ट्यान ल्याउनु छ नि त होइन, ट्यानको लागि त साइन बाई कस हो। Dividing with cos on both sides, हेर्नुहोस् त के हुँदो रहेछ, sine B cos C plus cos B sine C is equals to sine A whole upon cos A whole upon cos A whole upon cos A। हेर्नुहोस् है के हुन्छ, यो भनेको के भयो त अब हाम्रो गिभन कन्डिसन्स अनुसार है, कस ए भनेको के छ त हाम्रो, हेर्नुहोस् त यहाँ फेरि, यहाँ हेर्नुहोस् त, कस ए भनेको के छ त, कस बी कस सी छ। अब हामीले यो कुरा युज गर्न सकियो, सकियो नि है। Sine B cos C whole upon के हुँदो रहेछ त फेरि, गिभन कन्डिसन के हो त हाम्रो, cos A is equal to cos B cos C, cos B cos C plus cos B sine C whole upon cos B cos C is equals to sine A upon cos B cos C। यति कुरो हुन्छ हाम्रो। अब यति कुरो हुन्छ भने हामीले यता त युज नगरे नि भयो, किनकि हाम्रो ठ्याक्कै कस ए छ, माथि साइन ए छ, यता कस ए छ, यसलाई सिधै हामीले ट्यान ए लेख्न सकिन्छ होइन। ट्यान ए त हाम्रो प्रुभ हुन्छ नि एउटा हिसाबले त्यहाँनिर हुन्छ नि होइन। अब यता के कट गर्नु मिल्यो, cos C cos C cancel गर्न मिल्यो होइन, अनि cos B cos B cancel गर्न मिल्यो। अब बाँकी के भयो त हाम्रो, sine B upon cos B भने tan B plus sine C upon cos C भने tan C is equal to sine A upon cos A भने ट्यान ए हो। यति कुरो प्रुभ भयो, भयो नि। सो हामीले त के गर्यौँ त, साइनबाट सुरु गऱ्यौँ, साइनबाट सुरु गरेर हामीले कस हाल्नको लागि साइनबाट सुरु गरेको थियौँ, त्यसपछि कस पनि हाल्यौँ हामीले, कस युज गऱ्यौँ नि है। कस युज गरिसकेपछि नेक्स्ट टाइम हाम्रो के भयो त, साइन अपन कस भयो, साइन अपन कस भने ट्यान भयो। ट्यानको फर्मुला हामीले सजिलै हाल्न सक्यौँ। ट्यानको फर्मुला हामीले हालिसकेपछि के भयो त, हामीले ट्यानकै टर्ममा हामीले त्यो कुराहरूलाई प्रुभ गर्न सक्यौँ। यसरी हामीले यो क्वेसन पनि प्रुभ गर्न सक्यौँ। यसमा कुनै गाह्रो छ त? छैन है। सो अब नेक्स्ट क्वेसन गर्नतिर लागौँ हामी। हाम्रो नेक्स्ट क्वेसन यस प्रकारको छ। हामीलाई के दिएको छ भने यहाँ पनि गिभन कन्डिसन के छ त, A plus B plus C is equals to pi भनेको छ गिभन कन्डिसन। अनि प्रुभ गर्नुपर्ने के छ त हामीलाई त, sine A plus sine B is equals to 2 cos C upon 2 अनि cos A minus B upon 2, right. यति कुरो हामीले प्रुभ गर्नुपर्ने छ। 2 cos C upon 2 times cos A minus B upon 2। अब यसलाई कसरी प्रुभ गर्न सकिन्छ हेरौँ है त, किनकि यो सब मल्टिपल एङ्गलको टर्ममा छ। हामीलाई यहाँ के दिएको छ त, सब मल्टिपल एङ्गलकै टर्ममा हामीले प्रुभ गर्नुपर्ने छ। सब मल्टिपल एङ्गलको टर्म भनौँ एउटा, यसलाई कसरी प्रुभ गर्न सकिन्छ त्यो पनि हेरौँ है त। गिभन कन्डिसन के छ हाम्रो, A plus B plus C is equals to pi. सोल्युसनको part लेख्न नछुटाउँ हो। अनि हामीले यता 2ले डिभाइड गऱ्यौँ भने के हुन्छ त, A upon 2 plus B upon 2 plus C upon 2 is equals to pi upon 2 हुन्छ राइट? यो पनि थाहा छ। अब हामीले के गर्न सक्यौँ त? A upon 2 plus b upon 2 is equals to pi upon 2 minus c upon 2, यति पनि हुन्छ नि है। अब हामीले के गर्नु पऱ्यो त? साइनको टर्ममा प्रुभ गर्नुपर्ने छ हामीले त, हो। साइनको टर्ममा प्रुभ गर्नु छ भने साइनकै लेख्नु पऱ्यो दुवै साइडमा। साइनको लेख्न सक्छौँ? सक्छौँ है। Sine a upon 2 plus b upon 2 is equals to sine pi upon 2 minus c upon 2 हुन्छ। यसमा कुनै कन्फ्युजन छ र हामीलाई? छैन नि है। अब यो भनेको के हो त? Sine pi upon 2, sine pi upon 2 minus c upon 2, sine 90 degree minus theta भनेको के हो त? कस सी अपन 2 हो। यो भनेको के हो त हाम्रो? यो कस सी अपन 2 हो। यदि यो हुन्छ भने अब हामीले के लिन सकियो? एलएचएस लिन सकियो नि। LHS sine A plus sine B हो। Sine A plus sine B भनेको हामीले के, यसको कुन चाहिँ फर्मुला छ हामीसँग? साइन प्लस साइनको ट्रान्सफर्मेसनको फर्मुला त छ नि हामीसँग, होइन? साइन प्लस साइनको ट्रान्सफर्मेसनको फर्मुला छ। ट्रान्सफर्मेसनको फर्मुलाबाट के हुन्छ त यसको? 2 साइन प्लस साइन कति बेला आउँछ त फेरि? साइन प्लस साइन कति बेला आउँछ? 2 साइन कस भएको बेला आउँछ, राइट? त्यो पनि हो। के हुन्छ यसको हेरौँ है त। 2 sine A plus B upon 2 times के हुन्छ त फेरि? Cos A minus B upon 2 हुन्छ। यति हुन्छ नि होइन? अब हामीसँग माथि हामीले के चाहिँ प्रुभ गरेको छौँ त फेरि? Sine A plus B upon 2, यो भनेको sine A plus B upon 2 हो नि। यति टर्म भनेको sine A plus B upon 2 भनेको के हो त फेरि? कस सी अपन 2 हो। यो भनेको के रहेछ त? 2 cos C upon 2 times cos A minus B upon 2 हो। यो भनेको हाम्रो आरएचएस हो। हेरौँ त ठ्याक्कै है। Is equals to के भयो त? आरएचएस प्रुभड। के गाह्रो छ यसमा? केही पनि गाह्रो छैन है। यसरी हामीले यसको पनि सोल्युसन गर्न सक्छौँ। सो नेक्स्ट क्वेसन ट्राई गरौँ अब हामी। नेक्स्ट क्वेसन हाम्रो यस प्रकारको छ। यसमा पनि के सोधेको छ? A plus B plus C is equals to pi नै हामीलाई गिभन कन्डिसन छ। र त्यसै गरी के छ त हाम्रो अब? Cos 2A plus cos 2B is equals to minus cos C cos A minus B हुन्छ नि होइन? माइनस 2 cos C अनि cos A minus B हुन्छ। कसरी हुन्छ यो पनि गरौँ। सोल्युसन, हाम्रो गिभन कन्डिसन के छ? A plus B plus C is equals to pi हुन्छ हो। अब मैले के गरेँ? A plus B is equals to pi minus C गरेँ। अब फेरि मैले के गरेँ त? दुवै साइडमा मैले कस लिएँ। हेर्नुहोस् कसरी सल्भ गर्न सकिन्छ यो क्वेसनलाई पनि हेरौँ होइन। हामीले प्रुभ गर्नुपर्ने कुरा यति हो। यहाँ cos 2a र cos 2b को कुरा छ। cos 2a र cos 2b को कुरा छ भने हामीले LHS लिएर गर्नुपर्छ। तर त्यसको लागि त हामीलाई चाहिने कन्डिसन त के हो? कसकै कन्डिसन हो नि त होइन र? कसको कन्डिसन हो भने कसै कस नै राखौँ हामीले। Cos A plus B is equals to के हुँदो रहेछ त? Cos pi minus C 180 degree minus theta, cos 180 degree minus theta भनेको के हो त? माइनस cos theta हो, माइनस cos C हुन्छ, राइट? अब हामीले LHS लिएर गर्न सकियो। यो त हामीले गिभन कन्डिसनहरू प्रुभ निकाल्यौँ, कन्डिसन चाहिने कन्डिसनहरू राख्यौँ त्यहाँ। cos 2b हो। अब यसको हामीलाई के हुन्छ त? cos plus cos कति बेला आउँछ त? ट्रान्सफर्मेसनको फर्मुला अनुसार 2 cos cos भएको बेला, राइट? 2 cos cos भएको बेला आउँछ नि होइन? यदि आउँछ भने के गर्न सकियो अब यता? 2 times cos 2a plus 2b upon 2 times cos 2a minus 2b upon 2। यति कुरो हो नि होइन? यता के गाह्रो छ त? छैन नि होइन? 2 टाइम्स यसबाट के हुन सक्यो त अब हाम्रो? cos a plus b मात्रै हुन सक्यो, किनकि यो 2 र 2 त कमन भएर काटिन्छ। यो के हुन्छ त? cos a minus b हुन्छ, राइट? यति भइसकेपछि त 2 cos a plus b भनेको के हो त फेरि? अब cos a plus b भनेको त माइनस cos c, हामीले यहाँनिर प्रुभ गरेको छौँ कन्डिसन होइन? यो भनेको के हुन्छ? Minus cos c times cos a minus b हुन्छ हो। यो भनेको के रहेछ त? Minus 2 cos c times cos a minus b हुँदो रहेछ हो। यो भनेको हाम्रो RHS रहेछ। प्रुभ भयो यो कुरो।
LHS is equals to RHS भन्ने कुरो प्रुभ भयो। के गाह्रो छ त्यसमा? केही पनि गाह्रो छैन है। यसरी हामीले यसको सजिलै प्रुभ गर्न सकिन्छ। सो नेक्स्ट क्वेसन हेरौँ। अब हामी जेको कन्डिसन चाहियो हामीलाई, हामीले जे कुरा प्रुभ गर्नु परेको छ हामीले त्यही कन्डिसन चाहिँ हामीले मिलाएर राख्छौँ है। नेक्स्टमा हामीले के गिभन कन्डिसन के छ त? A plus B plus C is equals to pi हाम्रो गिभन कन्डिसन छ। प्रुभ गर्नुपर्ने कुरा चाहिँ के छ नि, cos square A plus cos square B is equals to 1 minus cos C cos A minus B छ हामीले प्रुभ गर्नुपर्ने कुरा। के गर्न सक्यौँ हामीले सुरुमा solution A plus B plus C is equals to pi हो हैन। त्यसपछि A plus B is equals to pi minus C हुन्छ नि है। अब यति हुन्छ भने अब हामीले यसमा गर्नु चाहिँ के पर्यो त? Taking cos on both side त गर्नु पऱ्यो नि, किनकि हामीलाई त माथि कसकै कन्डिसनबाट प्रुभ गर्नुपर्ने छ हैन र। अब हेर्नु त, cos A plus B is equals to cos pi minus C गर्नु पर्यो, राइट। यति गर्न सक्छौँ भने अब के हुन्छ त हाम्रो यो भनेको cos A plus B, किनकि हामीलाई कसको कन्डिसन प्रुभ गर्नुपर्ने छ, त्यही भएर हामीले कस नै यताको एउटा कन्डिसन कसकै कन्डिसन निकालेर राखिँदैछ है। cos 180 minus theta भनेको के हुन्छ त? माइनस cos C हुन्छ फेरि हो। अब हामीले के को पार्ट लिनु पर्यो? एलएचएसको पार्ट लिनु पर्यो। Cos square A plus cos square B, cos square B हो। यति हो भने cos square A plus cos square B को फर्मुला हामीसँग के छ त? मल्टिपल एङ्गलको फर्मुला हामी हेरौँ है त। मल्टिपल एङ्गलको फर्मुला हेर्दाखेरि cos 2a भनेको 2 cos square A minus 1 छ हामीसँग। यो भनेको के हुँदो रहेछ त फेरि? Cos 2a plus 1 whole divide by 2 भनेको cos square A हुन्छ नि। हेरौँ है त, cos 2a plus 1 whole divide by 2 plus cos 2b plus 1 whole divide by 2, यति कुरो हुँदो रहेछ। यदि यति कुरो हुँदो रहेछ भने अब हामीले नेक्स्ट टर्म के गर्न सक्यौँ? यसलाई छुट्याइदिउँ त, cos 2a by 2 plus 1 by 2 plus cos 2b by 2 plus 1 by 2 हो। यति भनेको के भयो त? 1 by 2 plus 1 by 2 के हुन्छ त? 1 by 2 plus 1 by 2 plus cos 2a plus cos 2b हो। नेक्स्ट टर्म के हुन्छ हाम्रो? 2 by 2 हुन्छ, 1 by 2 plus 1 by 2 भनेको 2 by 2 हुन्छ, यो भनेको 1 हुन्छ, right. Plus 1 by 2 then 2 छ है, मैले 1 by 2 common लिएँ, cos 2a plus cos 2b, मेरो यो remaining term as a remaining term आउँछ त। अब cos plus cos कति बेला आउँछ त फेरि? cos plus cos कति बेला आउँछ त? 2 cos cos भएको बेला आउँछ हो। आउँछ भने अब के गर्न सकिन्छ यसलाई पनि हेरौँ है त। 1 by 2 times 2 cos 2a plus 2b upon 2 times cos 2a minus 2b upon 2 हो। यो भनेको 2 2 2 काटियो, 1 plus cos A plus B times cos A minus B। Cos A plus B A minus B आयो त, यो 2 2 कमन हुन्छ र 2 2 कमन भएर काटिँदाखेरि बाँकी के हुन्छ त हाम्रो? A plus B A minus B आउँछ। यो भनेको हाम्रो के रहेछ त? यो भनेको हामीलाई चाहिने एलएचएसको पार्ट रहेछ हो। हेरौँ त, हामीलाई चाहिने एलएचएसको पार्ट यही हो। 1 माइनस cos C छ है। ओके, हामीले के रिप्लेस गर्नु बिर्स्यौँ? यता छ cos A plus B भनेको के रहेछ त? माइनस cos C रहेछ। फेरि 1 minus cos C times cos A minus B हो। यति भनेको हामीलाई चाहिने एलएचएसको पार्ट रहेछ। यो भनेको हाम्रो आरएचएस रहेछ, सरी आरएचएसको पार्ट रहेछ। So LHS is equals to RHS भइसकेको छ है। केही गाह्रो छ त हामीसँग?
हामीलाई केही कुरा गाह्रो छ? सो हामीलाई केही पनि कुरा गाह्रो छैन। अब नेक्स्ट पार्ट हेरौँ, नेक्स्ट क्वेसन हेरौँ एउटा है। यसमा के छ त? हामीलाई दिएको छ a plus b plus c is equals to pi भनेर हामीलाई गिभन कन्डिसनै छ। हामीलाई के प्रुभ गर्नुपर्ने छ त? Sine square A by 2 plus sine square B by 2 is equals to 1 minus sine C by 2 times cos A by 2 minus B by 2। यो हामीले प्रुभ गर्नुपर्ने पार्ट छ। अब यसलाई कसरी प्रुभ गर्न सकिन्छ हेरौँ। हामीलाई गिभन कन्डिसन के छ त? A plus b plus c is equals to pi छ हो। अब के गर्न सक्यौँ हामीले? A plus b is equals to pi minus c गऱ्यौँ हो। अब डिभाइड बाई 2 गर्न सकिन्छ। A plus b divide by 2 is equals to pi minus c by 2 हो। यति हो भने अब कस हामीलाई त हेरौँ है त, हामीले के को टर्ममा प्रुभ गर्नुपर्ने छ? Cos A minus b by 2, cos A by 2 minus b by 2 को टर्ममा प्रुभ गर्नुपर्ने छ। हामीले गिभन लिनुपर्ने कन्डिसन त साइन प्लस साइनको कन्डिसन हो। त्यो भएको कारणले मैले अहिले यहाँ के गरेँ त? साइन सी बाई 2 निक्लिने कन्डिसन हेर्नु पऱ्यो मैले हो। साइन सी बाई 2 मेरो कुन चाहिँ कन्डिसनबाट निक्लिन्छ त? यदि मैले यसलाई के गरेँ भने हेर्नुहोस् है, taking cos on both sides, cos A plus b upon 2 is equals to cos pi minus c upon 2। यति कुरा हो नि हैन। यो भने के हुन्छ त? Cos A plus b upon 2 is equals to cos 90 minus theta भनेको के हुन्छ त? sin theta हुन्छ, sin c upon 2 हुन्छ। यति कुरा हुन्छ। अब हामीले एलएचएस लिएर काम गर्न सक्छौँ है। यति गिभन कन्डिसन हामीले लेखिसकेपछि एलएचएसमा हामी के गर्छौँ त? एलएचएसमा हेर्छौँ, sine square A by 2 plus sine square B by 2 हो। हामीले किन यहाँ taking cos on both side गऱ्यौँ त हामीले? किनकि हामीले आरएचएसको प्रुभ गर्ने पार्ट चाहिँ हाम्रो के छ त? कसको टर्ममा छ है, सरी साइनको टर्ममा छ, साइन सी बाई 2 को टर्ममा छ हैन। साइन सी बाई 2 को टर्ममा हामीले के गरेर आउँछ त? कस राख्यौँ भने साइन सी बाई 2 आउँछ। त्यो भएर हामीले यसको पार्टलाई के गर्यौँ? कस लिएर गऱ्यौँ। अब हेरौँ हाम्रो आरएचएसको पार्ट के छ। अघि हाम्रो के थियो? साइन स्क्वायर थिटा थियो है। अब हाम्रो sine square theta by 2 छ भनेको अब यो कस 2a भनेको 1 माइनस 2 साइन स्क्वायर ए हो नि त हैन। अब कस ए भनेको त 1 minus 2 sine square A by 2 हो। कस ए बाई 2 भनेको त, सरी कस ए मात्रै भनेको त हैन। अब यो हो भने sine square A by 2 भनेको त के हुन्छ त? 1 minus cos A whole divide by 2 हुन्छ। हुन्छ भने यो कुरालाई हामी कता राख्न सकियो? यता युज गर्न सकियो, सकियो नि है। यो मल्टिपल एन्ड सब मल्टिपल एङ्गलको फर्मुला हो है। फर्मुला एकदम इम्पोर्टेन्ट छ भनिसकेको छु मैले। 1 minus cos A by 2 plus 1 minus cos B by 2 हो। यति हो भने अब के गर्न सकियो? 1 by 2 minus cos A by 2 plus 1 by 2 minus cos B by 2 हो। यति भयो भने के हुन्छ त? 1 by 2 plus 1 by 2 minus cos A by 2 minus cos B by 2, right? यति हुन्छ, हुन्छ है। यति भइसकेपछि अब के हुन्छ त? 1 by 2 plus 1 by 2 भनेको के हुन्छ त? 1 हुन्छ। माइनस मैले यदि कमन लिएँ भने 1 by 2 common लिएर माइनस कमन लिएँ भने cos A plus cos B हुन्छ भित्र हैन। हेर्नुहोस् है, 1 plus 1 by 2 plus 1 by 2 भनेको 1 हुन्छ। अनि minus cos A by 2 minus cos B by 2, यसबाट माइनस 1 by 2 common लियौँ भने हाम्रो बाँकी पार्ट के भयो त? Cos A plus cos B भयो, प्लसको टर्ममा आयो है। अब हामीसँग cos plus कसको फर्मुला के छ त? 2 cos cos छ।
के छ त? 2 कस कस छ हो। अब यसलाई कसरी युज गर्न सकिन्छ त्यो पनि हेरौँ। 1 minus 1 by 2 2 cos A plus B by 2 times cos A minus B by 2 छ। यति छ नि है। अब यो छ भने 1 माइनस 1 बाई 2 अनि 2 cos A plus B by 2 भनेको के छ त? साइन सी बाई 2 छ हो, साइन सी बाई 2 छ। यो सरी यसमा पनि हाम्रो यो 2 र 2 त काटिन्छ हैन। बाँकी के भयो त? Cos A plus B by 2 भनेको के हो त? Sine C by 2 times cos A minus B by 2 हो। यति भने अब के हुन्छ त हाम्रो यो भनेको 1 minus sine C by 2 times cos A minus B by 2 हो। यो भनेको हाम्रो के रहेछ त? आरएचएस को पाटो रहेछ। प्रुफ भयो है। सो हेरौँ, LHS is equals to RHS proof भइसक्यो है। यसमा हामीले के गरेको छौँ त? छैनौँ नि होइन। क्वेसन हेऱ्यौँ हामीले, साइनको टर्ममा, साइन स्क्वायरको टर्ममा क्वेसन दिएको छ, हामीले प्रुभ गर्नुपर्ने छ साइन सी बाई 2 होइन। अनि साइन सी बाई 2 कसरी आउँछ त्यो पनि हेर्नु पऱ्यो हामीले होइन। हामीलाई युज हुने खालको कन्डिसन हामीले लिनु पऱ्यो। त्यो लिइसकेपछि साइन सी बाई 2को कन्डिसन केमा आयो त हाम्रो? कस लिँदाखेरि साइन सी बाई 2को कन्डिसन आयो। त्यही कुरालाई नै लिएर हामीले के गर्यौँ त अब यहाँ कस गऱ्यौँ, कसको टर्ममा गऱ्यौँ, त्यसपछि एलएचएस लियौँ र विथ गिभन फर्मुलाज हामीले LHS is equals to RHS prove गऱ्यौँ। यसरी हामीले टाइप नभनौँ, भेरी सर्ट र सर्ट क्वेसन्स ट्रिगोनोमेट्रिक आइडेन्टिटिजको भेरी सर्ट र सर्ट क्वेसन्सहरू प्रुभ गर्न सक्यौँ। सो यो भिडियोमा हामी अहिलेलाई यति नै गर्छौँ। अपकमिङ भिडियोजमा हामी लङ क्वेसन्सहरू प्रुभ गर्नतिर लाग्छौँ। र भाइ बहिनीहरू तपाईँहरूले के गर्नु पर्यो अब चाहिँ तपाईँले फर्मुलालाई एकदम विशेष रूपमा ध्यान दिनु पर्यो। फर्मुलाहरूलाई कसरी सकिन्छ त्यसलाई याद गर्नतिर लाग्नु पर्यो। फर्मुलाहरू सबै चाहिन्छ र टेक्निकहरू अब ट्रिगोनोमेट्रिक आइडेन्टिटिजमा आउँदाखेरि चाहिँ अब टेक्निक जान्नु पर्यो है। कुन चाहिँ टेक्निक लगाएर कसरी गर्न सकिन्छ यो कुरा एकदम हेर्नुपर्ने हुन्छ। यो कुराहरू एकदम हेर्नुहोस् अनि सक्दो भिडियोजलाई चाहिँ सक्दो सेयर गरिदिनु है, सक्दो सेयर गरिदिनुहोस्, साथीहरू माझ पुर्याइदिनुहोस् क्या। साथीहरूलाई पनि थाहा होस् न त यसरी पढ्ने मिडियम छ, यसरी पढ्न सकिन्छ, यसरी गाइड गर्ने दाइ दिदीहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ भन्ने कुरो साथीहरूलाई पनि थाहा हुनु पऱ्यो। त्यही भएर यो भिडियोजहरूलाई सक्दो सेयर गरिदिनुहोस् र हाम्रो अपकमिङ भिडियोजहरू हेर्दै गरिदिनुहोस्। त्यति बेलासम्मको लागि thank you so much. अनि अर्को भिडियोजमा हामी लङ क्वेसन्सहरू गर्छौँ।